म 15 वर्षकी भएँ। मेरो परिवारमा मेरो बुबा, आमा, मेरो बहिनी र म छौँ। आज म हजुरहरूलाई एउटा कथा सुनाउँछु, मेरो आफ्नै कथा। म त्यति बेला कक्षा 8मा पढ्थेँ। मेरो साथी निशा र म सधैँ सँगै बस्थ्यौँ। ऊ र म सधैँ सँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ। त्यति मात्र होइन, हामी एकअर्काको जुठो पनि खान्थ्यौँ। हामीलाई केही जस्तो लाग्ने थिएन। हाम्रो अन्तिम परीक्षा सकियो। त्यसपछि अनौठो किसिमको रोग आयो, कोरोना। त्यस रोगले संसारभर आतङ्क फैलाइदियो। त्यस रोगको कारणले नेपालमा र अर्को देशहरूमा लकडाउन भनेको बन्द भयो। त्यति बेला सरकारले अनलाइन पढाइ गर्ने र गराउने भनेर भन्यो। हामीले पनि अनलाइन पढ्ने भयौँ। अनलाइन पढ्न हामीले एउटा फेसबुक आइडी खोल्नु पर्दो रहेछ। मैले पनि खोलेँ। सबै सर्भिस दाइ र साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। सबैले एक्सेप्ट गर्नुभयो। मेरो साथी निशाले पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठायो। मैले उसलाई पनि एक्सेप्ट गरेँ। त्यसरी ऊ र म टाढा भएर पनि कुरा गर्न पायौँ। निशाको दाइले पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। मैले उहाँलाई पनि एक्सेप्ट गरेँ। उहाँ मेरो साथीको दाइ हुनाले म उहाँसँग पनि कहिलेकाहीँ कुरा गर्ने गर्दथेँ। पहिला पहिला त सन्चै छौ, खाजा खायौ, पढाइको बारेमा केही छ कि भनेर राम्रो राम्रो मेसेज गर्नुहुन्थ्यो। पछि पछि गएर नराम्रो नराम्रो मेसेज गर्न थाल्नुभयो। मैले उहाँसँग कुरा गर्नै बन्द गरिदिएँ। एक दिन निशाले मलाई मेसेज गरे कि धेरै भयो तिमी र म नभेटेको, तिमी आऊ न हाम्रो घरतिर मलाई भेट्न। म उसको कुरा पत्याएर गएँ।
निशा, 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 निशा। दाइ हजुर, निशालाई बोलाइदिनु न।
ए सीता, आयो तिमी? आऊ न, भित्र गएर बसौँ। सीता भित्र काम गर्दैछ।
होइन, यहीँ बोलाइदिनु न।
आऊ न, आऊ, भित्रै गएर बसौँ। घरमा आएको पाहुना पनि के बाहिर बस्नु? बस न, बस, बस न, बस। कति लजाएकी होला। अनि सीता, सन्चै छौ? आजभोलि त निकै चेन्ज भएछ त तिमी त।
सन्चै छु। अनि निशा खोइ त, देखिँदैन, बोलाइदिनु न।
कति निशालाई मात्रै खोज्या, म भए पुग्दैन? हँ?
अनि अङ्कल आन्टी?
तिम्रो अङ्कल आन्टी के हो? आजभोलि त निकै फेसबुकमा देख्छु त। हँ? हिजो एउटा फोटो पठाऊ भन्दा नपठाउने, अन्च्याएर बस्ने। अँ साँच्ची, तिम्रो त गर्लफ्रेन्ड छ भन्ने सुन्थेँ त मैले त।
छैन।
छैन रे? होला नि होला, कोही त होला।
छैन।
साँच्ची छैन? त्यसो भए मलाई बनाउनु त।
हुँदैन, हजुर त दाइ नि।
ल, झन् दाइ र बहिनीको जोडी पो कति मिल्छ। बनाउन बनाऊ, मलाई बनाऊ।
हुँदैन।
कति मिठो बास्ना हौ, के लाएर आयो त्यस्तो?
दाइ, के गर्नुभएको यो?
के नि होइन, बस न, बस।
के?
बस न, बस न। बस न, बस न।
जान्छु के? जान्छु।
म त त्यहाँ निशाले बोलायो होला भनेर गएको, तर त्यस्तो रहेनछ। म त्यहाँबाट कसरी निस्केँ मलाई पनि थाहा भएन। म जसरी तसरी आफूलाई सम्हालेर घरसम्म गएँ।
कहाँ गएको?
निशाको घर।
तँलाई यस्तो महामारीको बेलामा जहाँ पाए त्यहीँ हिँड्नुपर्छ? फोन गरे फोन नि उठाउने होइन। बाउले आमालाई कराएको कराइ छ बिहानदेखि। के भयो फेरि तँलाई?
केही पनि भएको छैन।
आयो कमाउनु केटी?
अँ, आइ।
दिन।
दिनभरि कता हो कता हो, नाना छोरी रोगाएको बेलामा पठाउनु त छोरीलाई नपठा भनेको सुन्ने होइन। ओ सीता बाहिर निस्कि, बाहिर निस्कि भनेको।
आमा, दिदी आउनुभयो?
अँ आइ।
जा तेरो दिदीलाई बोलाएर जा, आज ठिक गर्छु तँलाई।
होइन, किन बोलाउनु पर्यो? भर्खरै आएकी छे साथीको घर।
कहाँ गएर आएछ रे? ओ सीता बाहिर निस्कि, बाहिर निस्कि भनेको। ओइ त आज कहाँ गएर आएकी रे?
निशाको घर।
तँलाई तेरो साथीको घर दिनकै जानुपर्छ? नजानेको मान्ने होइन, तेरो साथी सुन।
होइन, कति गाउँको छोरछोरीहरूलाई दिने
तैँले उतै तैँले गएर छोरीहरू कुलकुलेको धेरै नपठा भनेको सुन्ने होइन, कुलकुला धेरै छोरीहरूलाई। सुन, आजदेखि गयो थाहा भएस् त खुट्टा सुट्टा भाँचेर राखिदिन्छु तेरो।
बुवा, दिदीलाई छोडिदिनुहोस् न।
उतै तैँले पनि भेट्छस् कुन दिन, गह गह जहिले तैँले पनि भेट्छस् कि कुन दिन तेरो आमा छोरीहरू सब उस्तै छन्।
मेरो एउटा खराब बानी थियो। म धेरै जसो साथीहरूलाई भेट्न जान्थेँ। त्यो दिन पनि म बाबाले नभनिकन साथीलाई भेट्न गएको थिएँ। बाबाले मलाई सधैँ झैँ पिट्न थाल्नुभयो। मैले बाबालाई त्यो दिन त्यो कुरा भन्नै सकिनँ। मैले धेरै दिनसम्म राम्रोसँग खाना पनि खाइनँ, राम्रोसँग सुत्न पनि सकिनँ। म रोएरै मात्रै बसेँ।
नरो नानी नरो, बाउको बानी यस्तै छ भनेपछि तँलाई किन जानुपर्छ र साथीको घर? कति भयो खाना नखाएको, जाऊ खाना खान।
खान्न म।
बिरामी भइन्छ कि खाना खाएन भने, जाऊ खाना खान।
मम्मी।
मैले त्यो दिन आँट गरेर आमालाई सबै कुरा भने। आमा छाँगाबाट खसे जस्तै हुनुभयो। आमाले उल्टै मलाई नै गाली गर्न थाल्नुभयो।
होइन, के भन्छ यो? तँलाई नजा भन्दा मान्ने होइन। अहिले हेर्दा गएर बाउले थाहा भने मार्छ तँलाई।
आमाले सबै कुरा बाबाले गएर भनिदिनु भएछ। बाबाले पनि उल्टै मलाई नै दोष लगाएर मलाई नै पिट्न थाल्नुभयो। मैले केही गर्न सकिनँ। उहाँहरूले मलाई कोठामा थुनिदिने र खाना नदिने गर्न थाल्नुभयो। उहाँहरूले मलाई कोठाबाट पनि निस्किन दिनु भएन, किनभने उहाँहरूले समाजले यो कुरा थाहा पाओस् भन्ने चाहनुहुन्थेन। मैले पनि सहेर बस्न खोजेँ, तर धेरै दिनसम्म बस्न सकिनँ। मैले स्कुलमा बाल हेल्पलाइनको बारेमा पढेकी थिएँ। बाल हेल्पलाइनले म जस्ता न्याय नपाएका बालबालिकालाई न्याय दिने काम गर्छ। मैले सुटुक्क बाल हेल्पलाइनलाई फोन गरेँ। त्यहाँको एउटा कर्मचारीले फोन उठाउनुभयो। उहाँले मेरो कुरा सुन्नुभयो, बुझ्नुभयो र मलाई आफ्नो कार्यालयमा बोलाउनु भयो। म त्यहाँ गएँ। सबैले आफ्नो कुरा बताए। सबैले मेरो कुरा बुझ्नुभयो र मेरो आमा बुबालाई पनि बोलाउनु भयो।
नमस्कार। नमस्कार। चिन्ता नगर्नु, हजुरको छोरीले मुद्दा दर्ता गरिसकेको छ।
गयो।